Vyas Media Network. अरू विकसित मुलुक जाँदाखेरि पनि होइन बस्नु मन लागेन त कहिले? त्यो भएन, त्यो फिलिङ आएन नि।
एकदमै कस्तो छ भने म एकदम एयरपोर्ट टु एयरपोर्ट म एकदम इन्जोय गर्छु क्या। कहिलेकाहीँ यत्तिकै पनि म ड्राइभ गर्दै एयरपोर्टबाट निस्किन्छु कि त्यो एयरपोर्ट हेरेर के म त्यति रमाइलो इन्जोय गर्छु एयरपोर्ट टु एयरपोर्ट होइन। तर जब त्यहाँ ओर्लेर हिँड्छु नि अब एक महिना छ यार फर्किनुला भन्ने भइहाल्छ। म विदेश त म एकदमै इन्जोय गर्न सक्दिनँ।
हामीसँगै कहाँ कहाँ गयौँ? कतार गयौँ हामी एउटा,
कतार गयो,
मलेसिया होइन, हामी कतार चाहिँ गयौँ, अर्को एक ठाउँ गयौँ कि सँगै जस्तो लाग्छ मलाई त्यतिखेर जाँदाखेरि होइन। त्यो टच बेस गर्दाखेरि कि मैले टच बेस मात्र गर्न खोजेँ कि हुन्छ नि, किनभने त्यो अब के विकसित मुलुकले लोभ्याउने हो कि विकसित मुलुकमा त्यो अब त्यो ठ्याक्क त्यो एउटा त्यो सिस्टम जुन ठ्याक्क भएकोले त्यो इन्ट्रेस्ट बनाउने हो कि, तर गाह्रो छ नि त्यो ठ्याक्क त्यो अर्को साइड चाहिँ मान्छेले मजाले म एउटा नयाँ कार्यक्रम गर्दैछु कि होइन, जहाँ चाहिँ फर्केर आएको साथीहरूसँग कुरा गर्दैछु कि म होइन, इन एनी सेक्टर के, एनी सेक्टर जुनसुकै व्यापार मात्र होइन कि जुनसुकै सेक्टरमा पनि हुन्छ नि होइन, एटलिस्ट गएर पढेर केही न केही अचिभ गरेको पनि हुनसक्ला होइन।
ए नाइस।
फर्केर आइसकेको साथीहरूसँग चाहिँ एउटा नयाँ भ्यास भोइसेस भनेर एउटा नयाँ सो I think next विकबाट होइन, नेक्स्ट विकबाट स्टार्ट गर्दैछौँ कि हामीले होइन। त्यसमा मेबी त्यो स्टोरी लाइन पनि आउँछ होला कि गाह्रो छ नि विदेशमा भने जस्तो त्यो ग्लिट्स एन्ड ग्ल्यामर मात्र छैन नि, त्यो गाडी र पिच बाटो मात्र पनि होइन नि भन्ने एउटा त्यो कन्भर्सेसन चाहिँ मलाई उ गर्नु मन छ कि। What do you think?
होइन, यस्तो हुन्छ अब नर्मल्ली त्यो काम गरिरहेको मान्छेलाई किनभने सबै चिजको एक्सेस सजिलै छ क्या त्यहाँ होइन, जे पनि छ, किन काम पनि छ, एक्सेस पनि सजिलो छ। तर के भने फ्याट्ट यसो हेरेर गाडी पनि किनिहाल्छ होइन, फ्याट्ट यसरी घर पनि लिइहाल्छ होइन, अलिकति पैसा नेपाल पनि पठाउनै पऱ्यो भनेपछि अब उसको चाहिँ के हुन्छ भने गाह्रो छ। किन भन्दाखेरि त्यो सबै फ्याट्ट फ्याट्ट लिएको चिजको त मोर्गेज त तिर्नु पऱ्यो, हो कि होइन? कमाइ त छ तर खटिनु पऱ्यो क्या। अस्ति एकजना कसले सायद विशाल छैन, विशालले राखे कसले राखेको थियो कि नेपालमा मान्छेसँग कसैसँग पनि पैसा छैन अरे क्या, जो पनि यार पैसै भएन यार भन्छ अरे होइन।
हजुर,
तर उनीहरूको के हुन्छ भने मिटिङ चाहिँ नि कफी सपमा हुन्छ क्या जहिले पनि।
विशालले राखेको जस्तो लाग्छ मलाई।
विशाल राखेको जस्तो लाग्छ क्या।
हो,
अब पनि लाइफ के छ त नेपालमा भन्दाखेरि
उहाँले पनि राख्नु भएको थियो जस्तो लाग्छ मलाई।
विशालले राखेको जस्तो लाग्छ मलाई, के छ त नेपालमा हो नि, थोरै पैसा भए नेपालमा चाहिँ नि त्यसै त्यो लाइफ त्यसै बित्छ जस्तो लाग्छ कि साथी सर्कल साथी भाइ यो गरेर होइन, खोइ के चिज त थाहा छैन नेपालमा, बहुत यो ब्युटिफुल चिज छ यो चाहिँ।
हो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.